आज धरानबाट आउँदै गर्दा धेरै श्रमदाताहरू रुँदै हुनुहुन्थ्यो होइन, त्यस्तो नगर्नु होला, त्यसले मलाई पनि भावनात्मक हिसाबले कमजोर बनाउँछ होइन।
हो हो
मेरो बाबुले बनाइराखेको घर, जोडिराखेको जग्गा जमिनलाई यसो हेर्छु, त्यहाँको माटोलाई ढोगेर आउँछु होइन, छुट्टै मलाई ऊर्जा मिल्छ होइन।
हो,
म शरीर मात्रै यहाँ छ, मेरो मन त्यतै छ होइन, र मेरो मन त्यहाँ मात्रै छैन, देशैभरि छ।
मन त केही छ, बेसी
मलाई त्यहाँका दार्चुलावासीले होइन तपाईँको चाहिँ नि भोट दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है,
हो हो, तपाईँलाई यो लोभ छैन।
छैन मलाई। म नितान्त एउटा मानवीय तपाईँको चाहिँ नि के अरे भावनाबाट, सहयोगको भावनाले उचालिएर त्यहाँ जाँदै गरेको अवस्था हो। म त भन्छु किनेर खाने चलनकै अन्त्य गर्नुपर्छ, आफै उत्पादन गर्नुपर्छ भन्ने मान्छे हो म त। अझै
गुटबन्दी नहोला भन्न पनि सकिँदैन,
गुटबन्दी भयो भने गुट गर्ने मान्छेहरूलाई हामी सबै निकाल्छौँ, गुटबन्दी गर्ने मान्छेहरूलाई निकालिदिइहाल्छौँ। चाहिँदैन गुटसुट हामीलाई। हामी एउटै ठुलो परिवार, बिग फ्यामिली, ह्याप्पी फ्यामिली हो, एउटा फ्यामिली हो, एउटा सिस्टममा जान्छ। त्यसमा गुट खेमा यता उता भयो भने त्यो जो कसले गुट गर्दैछ त्यो मान्छे रहँदैन, नराख्ने त्यस्तोलाई।
रहँदैन।
त्यसले चाहिँ किनभने पछि क्यान्सर पैदा गर्दै जान्छ, अनि अन्तर्घातका कुरादेखि लिएर असहयोग, अन्तर्घात होइन।
हो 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 हो,
खास मैले चाहे जस्तो अझै पनि भएको छैन, सबै लाग्नुपर्छ, काम गर्नै पर्छ, गर्नै नै पर्छ, काम चाहिँ गर्नै पर्छ।
गर्नुपर्छ।
एक हप्तामा एक लिटर पसिना चाहिँ बगाउनै पर्छ त्यसको लागि, 1 लिटर थोरैमा।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ माननीय हर्क साम्पाङ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
कुरा कहाँबाट सुरुवात गरौँ? एकदम धपेडी छ, तपाईँ दौडधुप गरिरहनु भएको छ, धेरै कुराहरू आइसकेका छन्।
ठिकै छ, त्यस्तो धपेडी छैन।
हजुर, एउटा लामो राजनीतिक यात्रा पार गरेर आज सिंहदरबारको यात्रामा आइपुग्नु भएको छ, सिंहदरबार आइपुग्नु भएको छ। अब यो सरकारमा गइसके पछाडि तपाईँहरूको भूमिका कस्तो रहन्छ भने
सरकारमा त हामी जाँदैनौँ होइन, संसद ओके, त्यो हाम्रो त्यहाँ त्यही त सरकारमा नगए पनि प्रतिपक्षी पनि खालको सरकारै हो होइन, गभर्मेन्ट इन वेटिङ भन्छ।
मतलब संसद भवनभित्र बसेर।
त्यसले गर्दाखेरि अब त्यो सरकारै हो भनेर तपाईँले भनेको पनि त्यो गलत त होइन।
हो,
त्यहाँ हाम्रो त्यही हो, देश र जनताको पक्षमा जनताको माग होइन अनुसारको काम हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार नहोस्, विदेशी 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 दलाली र विदेशी तपाईँको हस्तक्षेप हाम्रो देशमा नहोस् भन्ने सवालहरूमा हामी दह्रो खरो सरकारलाई चेक एन्ड ब्यालेन्स गर्दै राख्छौँ।
प्रतिपक्षमा रहेर तपाईँले सरकारमा नजाने त भन्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले बहुमतको सरकार गठन गर्दैछ, सकेसम्म दुई तिहाई बहुमतकै सरकार गठन गर्ने प्रयासमा छ।
हो,
तर तपाईँलाई पनि होइन, हर्क साम्पाङ बाहिर रहेर धेरै ल्याङल्याङ गर्छ, धेरै किचकिच गर्छ, हामीलाई चाहिँ नि गरी खानु दिँदैन, अब उसलाई पनि एउटा मन्त्रालय दिएर सरकारमा ल्यायो भने हाई सन्चो हुन्छ कि भन्यो भने तपाईँहरू के भन्नुहुन्छ?
गरोस् गरोस् त। यस्तो छ, अब त्यो सम्भव छैन, त्यो अब उहाँहरूले त्यो गर्नुहुन्न। त्यो मिडिया ट्रायल मात्रै हो। यो देशमा मिडिया ट्रायल थुप्रो हुन्छ नि त,
ए अच्छा अच्छा, ए
मिडिया ट्रायल थुप्रो हुन्छ। अब यस्तो भन्यो भने यस्तो के हुन्छ भन्ने खालको के भन्दो रहेछ पब्लिकले, त्यही त पब्लिकले के भन्दो रहेछ भनेर मान्छेले चाहिँ मिडिया ट्रायल गरिरहेको हुन्छ, त्यो मिडिया ट्रायल मात्रै हो उहाँहरूको।
होइन, एउटा हाइपोथेटिक कुरा पनि गरेँ मैले। अब तपाईँको स्थानीय सरकार चलाएको अनुभव छ होइन, लामो समय स्थानीय सरकार चलाउनु भयो।
हो छ,
अब स्थानीय सरकार चलाउनु र सङ्घीय सरकारमा आउनु फरक कुरा हो होइन। सङ्घीय चाहिँ सरकार आइसक्यो, भूमिका तपाईँको प्रतिपक्षमै रहेर भए पनि तपाईँको यहाँ फरक भूमिका रहन्छ।
हो,
अब स्थानीय सरकारमा भू राजनीतिको प्रभाव पर्दैन, तर यो सङ्घीय सरकार आइसकेपछि भू राजनीतिले प्रभाव पार्छ भन्छन् होइन।
पर्दैन, पार्छ हो।
तपाईँ र तपाईँको पार्टीको तपाईँको के अरे विचार, अवधारणा, सिद्धान्त चाहिँ के रहन्छ भने जो यो भू राजनीतिको विषयमा चाहिँ?
हामी अत्यन्तै सन्तुलित भू राजनीतिको पक्षमा छौँ। सबैसँग मिल्नुपर्छ, सबैको साथी बन्नुपर्छ, कसैको साथी बन्ने अनि तपाईँको कसैको शत्रु बन्ने पक्षमा जानु हुँदैन। अब जस्तै हामीसँग होइन रामबहादुर र श्यामबहादुर भन्ने दुईजना साथी छन्। हामी रामबहादुरसँग चाहिँ बेसरी राम्ररी मिल्ने अनि श्यामबहादुरलाई चाहिँ होइन खेदाउने, अब उसलाई चाहिँ गालीगलौज गर्ने, किसिमको सम्बन्ध हामी राख्दैनौँ। हामी रामबहादुरलाई पनि राम्रो साथी सम्झन्छौँ, श्यामबहादुरलाई पनि राम्रो साथी सम्झन्छौँ। त्यो खालको सन्तुलित होइन हाम्रो चाहिँ नि के अरे भू राजनीतिक तपाईँको चाहिँ के अरे एउटा कुटनीति हुनु जरुरी छ।
चेक एन्ड ब्यालेन्समा राखेर
मैले यति भने यहाँले बुझ्नुभयो, श्रोता दर्शकले पनि बुझ्नुहुन्छ होला।
अनि यहाँले सार्वभौम सत्ता, स्वाधीनता र स्वाभिमानको कुरा बारम्बार उठाइरहनु भएको छ, सीमा मिचिएको कुराहरू बारम्बार उठाइरहनु भएको छ।
हो हो,
यहाँ एक्लै आन्दोलित भएर पनि आउनुभएको विगतको नजिर हेर्दाखेरि, विगतको कहानी हेर्दाखेरि त्यो छ होइन।
त्यो पनि छ, त्यो पनि छ।
होइन, किन सुस्तामा, चाहे कालापानीमा, चाहे लिपुलेकमा, चाहे 10 गजमा सिमाना मिचिँदाखेरि तपाईँ एक्लै राष्ट्रिय झन्डा बोकेर सिमानामा सिमाना मेच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै कुदेको आज हामी यो देखिरहेको छौँ,
हो हो हो, क्लिपहरूमा देख्नुहुन्छ।
अनि त्यो रियल पनि हो होइन।
हो
अब आज तपाईँ यो सङ्घमा एउटा सांसदको भूमिकामा निर्वाचित भएर आइसके पछाडि अब तपाईँलाई पनि त यहाँनिर भू राजनीतिले चेप्ला होइन, दक्षिणी शक्तिले, उत्तरको शक्तिले, वेस्टर्न शक्तिले प्रयोग गर्नु खोज्ला तपाईँलाई होइन, उनीहरूको सजिलो लागि त गर्नु खोज्ला नि त।
हो, चेक। म चाहिँ प्रयोग हुँदिनँ, उनीहरूको सजिलोको लागि किन प्रयोग भइराख्नु? मलाई त के अरे नेपाली जनताले चुनावमा जिताएको हो होइन, भोट दिएको हो, उनीहरूले त होइन। सार्वभौम सत्ता त नेपाली जनतामा निहित छ, विदेशीमा त छैन।
तर उनीहरूको सजिलो कहीँ न कहीँ कतै न कतै भइदिएन भने असहज परिस्थितिको सिर्जना हुन्छ
असहज परिस्थितिको सिर्जना कस्तो खालको त, त्यसलाई ठ्याक्कै शब्दमा भन्दा कस्तो असहज परिस्थिति
भन्छन् क्या होइन। सरकारमा गइसक्यो भने सरकार टिक्न नदिने होइन, तपाईँ सरकार बाहिर रहँदा पनि एक्ल्याउने रणनीति गर्छन् होइन, उनीहरूको आफ्नो सहजताको लागि होला नि त,
किन नदिने रहेछ, किन एक्ल्याउने रहेछ नि, किन सहजता चाहिँ उनीहरूलाई चाहिएको होला? उनीहरूले आफ्नो गरी खानु नि होइन, उनीहरूले आफ्नो गरी खानु नि, किन अरूलाई दुःख दिइराख्नु?
विभिन्न लाभ लिन खोज्छ।
अब यही त गलत छ त होइन। आफ्नो बाटो हिँड्नु, आफ्नो खुट्टामा उभिनु होइन, आफ्नो काम गर्नु, आफूमा रमाउनु, अरूलाई हस्तक्षेप नगर्नु होइन, यसतिर लाग्नुपर्छ अहिले संसार। अहिले संसार चाहिँ जथाभावी जे पाए त्यही होइन। मैले तपाईँको घरमा आएर दखलन्दाजी अन्दाजी गर्ने, तपाईँले मेरो घरमा आएर हस्तक्षेप गर्ने होइन, यसले त बिग्रेको त। आफ्नो सीमा आफ्नो टेरिटोरीभित्र रहनुपर्छ होइन, त्यो चिज हो।
तर पनि नेपाल एउटा भूपरिवेष्टित देश भएको कारणले होइन अरूमा निर्भर पर्नुपर्ने हुन्छ।
ओके,
अब
पर्नुपर्ने हुन्छ, तर त्यसै त दिँदैन उसले।
विगतको इतिहास हेर्दाखेरि भारतले नाकाबन्दी गर्दाखेरि चाइनाबाट सामान ढुवानी गरेर खुवाउने एकजना मात्रै प्रधानमन्त्री देखिएको छ।
हो होइन, यस्तो छ,
भोलि तपाईँहरूलाई पनि यस्तो अप्ठ्यारो पर्न सक्छ भन्ने कुरो
यस्तो छ। मलाई के को अप्ठ्यारो पर्छ र? मलाई किन अप्ठ्यारो पर्ने भनेको?
होइन। तपाईँ सरकारमा त जानुहुन्न, प्रतिपक्षमा रहनुहुन्छ, प्रतिपक्षमा रहेर भए पनि
हो हो होइन, यस्तो छ, एउटाको दोकानबाट हामीले के अरे एउटा दोकानेले हामीलाई दिँदैन, अर्को दोकानबाट हामीले किनेर खानुपर्छ नि। म त भन्छु किनेर खाने चलनकै अन्त्य गर्नुपर्छ, आफै उत्पादन गर्नुपर्छ भन्ने मान्छे म त अझै। त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो के अरे जुन छ होइन, तपाईँले भन्नुभएको कुरा मैले बुझेको छु, सबै श्रोता दर्शकले बुझ्नु पनि हुन्छ, तर त्यो खालको गलत हो होइन। हाम्रो आफ्नो देश छ, हाम्रो के अरे सम्प्रभुता सहितको देश छ, हामी आफै स्वतन्त्र हौँ, इन्डिपेन्डेन्ट देश हो यो, जसको आफ्नो राष्ट्रिय झन्डा छ, जसको आफ्नो चाहिँ नि होइन इतिहास छ, आफ्नो मौलिक गाथा छ, सारा कुराहरू छ, आफ्नो भूगोल छ, आफ्नो संस्कृति छ, आफ्नो जनसङ्ख्या छ, स्रोत साधन छन्, सारा कुरा छन्। अनि हामी आफैमा एउटा सार्वभौम देश हो कि होइन त भन्दा त हो।
होइन इतिहासमै कसैको कब्जामा नपरेको देश नेपाल।
अनि त्यसले चाहिँ नि अब अरूले चाहिँ नि यस्तो उस्तो भनेर जुन भन्न खोज्छन् भने त्यो गलत हो होइन। त्यस्तोको विरुद्धमा हामी छौँ, हामी त प्रष्ट हो। हामी अरू कसैको कमारा पनि होइनौँ, हामी कसैलाई अरू कमारा बनाएर आफू चाहिँ नि ठुलो होइन सामन्त र ठालु पल्टिने प्रवृत्तिका पनि होइनौँ।
अब
यो कुरामा म चाहिँ प्रष्ट छु।
होइन, यहाँले बारम्बार उठाइरहनु भएको विषय एमसिसीको विषय छ। तपाईँ मेयर पद जित्नुभन्दा अगाडिदेखि नै एमसिसीको विरोध गर्नुहुन्थ्यो, मेयर पदमा रहेर पनि एक प्रकारको विरोधता गरिरहनु भएको थियो।
अगाडिदेखि उठाएको हो होइन, यस्तो छ हाम्रो
अब अहिले तपाईँको फेरि ठिक्क ठाउँमा आइपुग्नु भएको छ होइन। अब तपाईँले सँगमै आएर सरकार नगए पनि खबरदारी गर्ने ठाउँमा आउनु भएको छ होइन।
छु, मलाई अझै झन् सजिलो भयो।
यहाँले भन्नुभएको छ सदनमा पनि तताउँछु, सडक पनि तताउँछु भन्नुभएको छ होइन। सदनमा हुन्छ भने सदनबाटै आवाज उठाएर रोक्छु, होइन भने म सडकमा आएर चाहिँ आन्दोलन गरेर रोक्छु भन्नुभएको छ। अब यदि रोकिएन भने होइन, यसले त फेरि विकराल स्थितिको सिर्जना होला। यहाँले भने जस्तै एमसिसी पछाडि एसपिपी आउला, एसपिपी आएपछि तपाईँको अमेरिकी सेनाको बेस क्याम्प बस्ला,
त्यसपछि मिडल इस्ट जस्तो होला भन्नु नि,
त्यस्तो होला।
होइन? अब हेर्दाखेरि त अहिले हाँसिन्छ, तर त्यो दिन आइपुग्यो भने त त्यो त दुःखदायी दिन हो, होइन?